सबैजनालाई स्वागत छ मेरो भिडियोमा। मेरो नाम मेरिया राई हो। यहाँ मैले उसिन्दैछु दाल। यो चाहिँ के खालको दाल भन्छ थाहा छैन। नेपालमा चाहिँ हामीले यसलाई बाँसको त्यो बच्चा हुन्छ नि कि त्यो ब्याम्बो सुट, तिनीहरूसँग खाने गर्थ्यो। अनि मलाई एकदमै मिठो लाग्छ। यहाँनिर मैले चना र चना पनि मिसाएको छु, चना र यो दाल। यो दाललाई चाहिँ म सिम्पल सादा एकछिनमा झानेर मात्रै स्टोर गरेर राख्छु, अनि सो that मलाई पछि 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 पकाइराख्नु पर्दैन। अनि यहाँ मैले खाना उसिन्दैछु, ए भात पकाएको। यहाँ चाहिँ म स्टुडेन्ट अकोमोडेसनमा बस्छु, अनि मेरो स्टुडेन्ट यो अकोमोडेसनमा चाहिँ राइस कुकर छैन रहेछ, अनि सो मैले चाहिँ यसमै पकाउने गरेको छु। यहाँ चाहिँ मैले आलु उसिनेको, किनभने मलाई आलु एकदमै मिठो लाग्छ। मेरो कपाल चाहिँ एकदमै फ्रिजी छ, अनि म चाहिँ यसलाई अब बाँध्न लागेको। कुक गर्दाखेरि अलिकति अप्ठ्यारो पो हुन्छ कि जस्तो फिल भयो। कपाललाई बाँधेँ, अनि म अब यो ढोकालाई बन्द गर्दैछु। यो ढोका बन्द गऱ्यो भने चाहिँ साउन्ड बाहिर जाँदैन। अरू पनि भाइ बहिनी बस्छ मसँग, फ्रेन्ड्स हो उनीहरू। अनि म चाहिँ मैले यहाँ पकाइरहँदाखेरि उनीहरूलाई डिस्टर्ब नहोस् भनेर ढोका लगाइदिएको। अब I think I will do something. मैले के प्लान गरिरहेको छु भने नि, I'll show you guys. मैले कहाँ राख्ने यो क्यामेरा, अलिक ठाउँ भएन क्यामेरा राख्ने। यसलाई म यहाँ राखिदिन्छु यहाँ। ओके, मसँग चाहिँ क्याबेज छ, मैले अस्ति नै लिएर राखेको क्याबेज। अनि यो क्याबेजलाई चाहिँ, क्याबेज म भेजिटेरियन हो, अनि क्याबेज एकदमै, क्याबेज पनि खाइरहन्छु म, जेसँग पनि जान्छ नि त यो। पास्तासँग पनि कहिलेकाहीँ बनाउँछु, कहिले यसै यतिकै सलाद अनि पकौडा। अनि आज चाहिँ म के प्लान बनाएँ भने, अब चाहिँ म थोरै मोमो बनाउनु पऱ्यो। अब यसलाई काट्नुपर्छ। मैले यो क्याबेजको मोमो बनाउँछु भने होइन, म यसलाई काट्छु पनि, तर मसँग होइन, यहाँ यो एकोमोडेसनमा, यो रुममा, यो फ्ल्याटमा चपिङ बोर्ड छैन। अब म कति स्ट्रगल गर्छु, स्ट्रगल गर्नु पर्दैन, तर किनभने जहाँ इच्छा त्यहाँ उपाय। I'll show you guys म कसरी काट्छु भनेर। Keep watching. यहाँ छ प्लेट, यो प्लेट, अनि यो चाहिँ अलरेडी मैले धोएर राखिसकेको हो। यसलाई म काटिदिन्छु। म चाहिँ यसको पतला पतला मात्रै चुराएर यसलाई प्रयोग गर्ने गर्छु। अब यसलाई चाहिँ म बिचमा काट्दिनँ, सबै सकिँदैन नि त, चलाएर बिस्तारै यस्तो गर्ने। मेरो भिडियो नै देखेन। यस्तरी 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 होइन, कस्तो देखिन्छ, मै नदेखिने रहेछु यहाँनिर। यहीँ राखिदिन्छु। ल, ओके, डन। सर्वप्रथम चाहिँ होइन, म यसको यो हार्ड पार्ट छ नि, त्यसलाई चाहिँ छुट्याउँछु। फेरि म यसको यो हार्ड पार्ट पनि फाल्दिनँ नि, सबै म चलाउँछु यसका। मलाई अझै पनि भिडियो बनाउनु, पर्फेक्टली भिडियो बनाउनु आउँदैन, म बिस्तारै सिक्दैछु ल। अब मैले यस्तो देखाउँ भने हेर्नु कस्तो अनकम्फर्टेबल भयो यहाँ। अब जस्तो यो ग्लासमा यसरी काट्छु भनेर। यहाँ चाहिँ मेरो आलु पनि पाकेको छ, अब यसलाई निकाल्नुपर्छ। म आलु पाउँछु साथी हो। यो आलु मेरो फेभरेट हो। मैले बिर्सेछु त्यहाँनिर मैले प्यान बसालेको छु भनेर। Now I will make Guys, I'll show you म कसरी सब्जी बनाउँछु भनेर। मैले जिन्दगीमा फर्स्ट टाइम है यो चाहिँ हातले अन्डा फुटाएको। न ला पनि भयो। यो त निस्किनु पर्छ नि। यो I don't like this. यसरी नै छोड्नु हुन्छ तरी। So guys, आजको मेरो यही हो लन्च। It looks सादा, प्लेन, बट ट्रस्ट मी, एकदमै मिठो छ। Good morning. आज स्याटरडे हो। यो चाहिँ पार्ट 2। हिजोको कामहरू इन्कम्प्लिट छ अनि स्याटरडे आज म यसलाई कम्प्लिट गर्छु। मैले अलरेडी यहाँनिर काम सुरु गरिसकेको छु। I'll show you. यहाँ चाहिँ मेरो दाल पाकिरहेको छ। मैले यसमा थोरै तेल अनि जिरा, प्याज, दाल, नुन लगाएर छोडिदिनेछु। अब यसरी अब यो उम्लिन्छ। यो उम्लिँदाखेरि अलिकति पानी पनि कम हुन्छ अनि यसलाई चाहिँ म उम्लिसकेपछि स्टोर गरेर राखिदिन्छु। अनि अब छ यहाँ खाना। यो हिजो मैले पकाएको चामल हो। यसलाई चाहिँ म यसरी स्टोर गरेर राख्छु। यो सेलिसकेको छ, अब यसलाई फ्रिजमा राख्नुपर्छ। अनि हिजो मैले बनाएको थिएँ नि सब्जी चाहिँ यसरी मैले छोडेको थिएँ। यसलाई आज यसलाई कम्प्लिट गर्नुपर्छ। अब यहाँ प्याज लगाउनु काट्नुपर्छ। अब यो प्याज काट्नको लागि रेडी। यहाँ पनि छ प्याज। म क्यामेरालाई यहाँ ढल्काएर मेरो कामहरू गर्छु। यसलाई म फ्रिजमा राख्छु। म चाहिँ यहाँ बसेर प्याजको काम गर्नु पर्यो। मैले सोचिराखेको छु, मसँग मोमो बनाउने भाँडा छैन नि त। मैले चाहिँ कि त उमाल्नुपर्छ कि त प्यानमा पकाउनुपर्छ चाइनिज स्टाइलमा। मेरो प्याज काट्ने तरिका चाहिँ फेरि एकदमै खतरा छ है यहाँनिर। प्याज चाहिँ अब म काटिसकेपछि देखाउँछु है। मैले जसो तसो काटेर यति बनाएको छु प्याज। अब यति भएपछि भयो। अबको मेरो नेक्स्ट काम भनेको चाहिँ म यसलाई चाहिँ पकाउँछु अलिकति। पछि फेरि यो काँचो काँचो हुन्छ कि योहरू मैले आलुसँग मिक्स नगर्नुपर्ने हो, जो हिजो मिक्स गरिहालेछु। अब चाहिँ म मेरो सब्जीलाई हल्का यसो पकाउनको लागि, फ्राई गर्नको लागि प्यान बसाल्दैछु। यसलाई म 3मा राख्छु। अनि त्यस पछाडि यहाँ तेल छ मसँग, तेल खोलेर तेल लगाउँछु। तेल धेरै लाउँदिनँ, यति भए हुन्छ होइन। यो भयो तेल। म यसमा हल्का बटर पनि मिक्स गराइदिनु पऱ्यो है, यति लगाइदिनु पऱ्यो। खुब खेल्नु हुँदैन धेरै बच्चा जस्तो। मसला यो थोरै लगाइदिनु पऱ्यो। ए मसँग जिरा पनि छ, जिरा हल्का, मसँग मेथी पनि छ। यो मैले सबै नेपालबाट लिएर आएको। मेथी चाहिँ यति लगाइदिनु पऱ्यो यिनीहरूलाई, यिनीहरूको स्मेल आउनु पऱ्यो यहाँबाट चाहिँ। मलाई चाहिँ अलिक पेसेन्स छैन कि यस्तो कुरामा चाहिँ, म वेट गर्नै सक्दिनँ। वाउ, यता चाहिँ मस्त उम्लिरहेको छ क्या, मजाले उम्लिन दिन्छु म यसलाई। मैले एउटा काम चाहिँ बिर्सेको रहेछु, जुन चाहिँ हो मैदा मुस्ने। यस्तो भएको छ है। एकछिन म अलिकति यसलाई खराइदिन्छु, यसमै लाउने गरी चाहिँ मिठो। अनि यो चाहिँ I think पाक्नु भयो होला हौ, यो चाहिँ पाक्यो जस्तो फिल भइरहेको छ मलाई। यसमा म छोपिदिन्छु सानो फ्लेममा एकछिन 3 मिनट जति राखिदिन्छु। अनि यहाँ चाहिँ यसको बन्दोबस्त भइरहेछ। एकछिन स्मेल मात्र आइन्जेलसम्म म यसलाई छोडिदिन्छु। अलिकति रेड रेड बनाएँ क्या। मैले कुरेर सकिनँ, यसलाई पनि यहीँ लगाइदिन्छु। उप्सी, म अरू बेला यसरी किमा यसरी चाहिँ बनाउँदैन, आज चाहिँ मैले फर्स्ट टाइम यसरी ट्राई गरेको हो। यो कोपी चाहिँ अलिकति सुरुमै पकाउनको लागि एकछिन म यसलाई यतिकै छोडिदिनु पऱ्यो है त। मैले यसलाई यतिकै छोडेँ। यसको स्मेल, म त स्मेलै सुँघिनँ, यसको आएन स्मेल। म यसलाई अफ गरिदिन्छु। मेरो दाल पाक्यो। अब चाहिँ म यहाँ मैदा बनाउनु पऱ्यो। यो चाहिँ हो फ्लोर de blé, all purpose flour. मलाई यस्तो भाइब आइरहेको छ कि मैले बनाएको मोमोको किमा मिठो हुँदैन भनेर। But then also fine guys. काँचो किमा बनाउँदाखेरि चाहिँ स्मेल पनि कस्तो मिठो आउँछ। अनि अन्त स्मेल त होइन, र No, this is so bad. यो मोमो चाहिँ सानो भयो। अफ गरिदिन्छु।
सो गाइस, कसरी चाहिँ ग्लासले मोमोको त्यो यो बेल्ने भनेर। First of all म चाहिँ यस्तरी डल्ला बनाउँछु। केमा चाहिँ मिठो भएन। मैले चाहिँ यति बनाएको छु। मेरो चाहिँ क्यामेरा राख्ने ठाउँ नै भएन। अब मेरो कति छिटो मैला टालिन लागेछ। अब म मोमो बनाउँछु। किमा त अब स्वाहा भयो, काँचो भएको भए चाहिँ मिठो हुन्थ्यो। यो चाहिँ मेरो बुट्टा हो। यो चाहिँ मेरो फर्स्ट मोमो। अब अझै म यसलाई डोलाउँछु, बेल्नुपर्ने हुन्छ। किमा यति छ यहाँनिर। छिटो छिटो काम गर्ने, छिटो छिटो सघाउने। मैले मोमो बनाइरहँदाखेरि के नोटिस गरेँ भन्दाखेरि मैले यो मोमोको कभर चाहिँ बेलेर कस्तो मजाले थाक बनाएर राखेको हुन्छु एकैचोटि, तर त्यो चाहिँ राखिरहँदाखेरि यो आँटा चाहिँ यस्तो खालको, मैदा चाहिँ यस्तो खालको रहेछ कि फेरि त्यो चाहिँ राखिरहँदाखेरि चाहिँ यसको सेप घट्दै घट्दै जाने रहेछ क्या, मतलब फेरि यो चाहिँ बाक्लो बाक्लो हुँदै आउने रहेछ। त्यही भएर मैले चाहिँ बेटर आइडिया लगाएको भनेको म बेल्दै बनाउँछु बरु। See the difference, अघिको मोमो र यो मोमो, यो मोमो। टाडा, यति बाँकी छ अनि यति बाँकी छ। I try to finish it as soon as possible. लगभग काम सघाउनु लागि किमा चाहिँ उब्रिन्छ जस्तो छ। अनि म यता यसरी पकाउँछु है म चाहिँ मोमो। थ्री चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो। यो गरेपछि अब म यसलाई माथिबाट हल्का पानी लगाइदिएर राखिदिएँ है। यहाँबाट यसरी पानी राखिदिने, अझै पानी राख्छु म है, हल्का डुब्ने गरी मैले पानी राखिदिएको छु। अब यसलाई छोपिदिने। अब यसलाई म कन्टिन्यू गर्छु, सकाइदिन्छु। यहाँ चाहिँ मैले मोमो बनाइसकेको छु। अहिलेसम्म मेरो यस्तो देखिएको छ मोमो। अनि अब म यहाँ स्टोर गरेर राख्छु। मेरो किमा यति उब्रेको छ। अनि मैले अहिले आएर चाहिँ किमा खाएँ कि मिठो भएछ, बट म भेजिटेरियनको लागि त बेस्ट।
मोमो कसरी पाक्छ भने चाहिँ यसरी पाक्छ है मेरो घरको मोमो चाहिँ। भेजिटेबल मोमो चाहिँ म एकदमै सानो प्रिफर गर्छु। म चाहिँ यो खाइदिँदैछु। This is how it looks. अब यसलाई म निकाल्छु। यो चाहिँ दालको सुप हो मैले बनाएको, अनि एकदमै सादा छ। यो चाहिँ हो, म चाहिँ अचार खाँदिनँ, अचारको सट्टा म केचपसँग खान्छु। अनि यो चाहिँ मैले अघि जुन ठाउँमा किमा थियो त्यसमै मोमो हालेको, त्यही भएर अलिकति नराम्रो देखिरहेको छ। अनि let's have, मेरो मोमो चाहिँ पुरै सेलिए नै, चिसो नै भइसकेछ। अनि मैले यसलाई चाखेको पनि छैन कस्तो छ भनेर। Let me have a first bite of momo. Okay, मिठो छ। यहाँनिर जिरा, मेथी अनि जिरा, मेथी अनि ज्वानो, होइन होइन, यो के अरे, अनि थोरै थोरै उको टेस्ट पनि आइरहेको छ। मैले पड्काएको थिएँ नि त, मैले ऊ राम्रै काम गरेको रहेछ। यो चाहिँ मैले के अरे यो पकाउन लिएर प्याज र क्याबेजलाई, नभए कस्तो खिडिक खिडिक हुन्थ्यो क्या। अहिले चाहिँ मजाले पाकेको छ, सफ्ट छ, सबै मिठो छ। मैले यो मोमोमा चाहिँ धेरै मरमसला केही लाग्दैन, बस नुन छ, तेल छ, जिरा, मेथी, धनियाँको दाना, त्यो पनि पड्काएको मात्रै, हल्का थोरै, त्यति मात्रै। मोमो मसला लगाएको छुइनँ, अदुवा लगाएको छुइनँ, लसुन लगाएको छुइनँ, केही लगाएको छैन। अनि यो मेरो सादा दाल। ओके, आजको भिडियो चाहिँ मेरो यति है।